हेलो हजुर, सेवा सेमुना सम्पूर्णमा म तपाईहरुकै साथी मणि खम्बु उपस्थित भइसकेको छु भने अहिले चाहिँ हाम्रो अघि मौसमले एकदमै च्यालेन्ज गरिरहेको थियो है। अहिले चाहिँ भनेको एकदमै मौसम सफा भएको छ र हामी चाहिँ यो झरनाको सुन्दरताले नै हामीलाई चाहिँ जस 1-1.5 घन्टाको टाइमसम्म चाहिँ हामीलाई यहीँ कुर्न बाध्य बनायो भने अहिले मौसमले पनि साथ दिएको छ, मौसम अनुकूल छ है। यहाँनिर एकदमै आज मेरो प्यारो भतिज
हेलो हेलो,
समेत एकदमै साथमा कस्तो लागिरहेको छ?
एकदम रमाइलो, एकदम रमाइलो भएको छ आज चाहिँ, बबाल रमाइलो। काका भतिज घुमफिरमा आएको होइन,
आज हामी यसरी घुमिरहेका छौँ भने
मौसमले क्या दामी साथ दिइरहेको छ आम्मामा हौ।
यो सात देउरालीदेखि चाहिँ हामी ठ्याक्कै जुन यो अघि पनि मैले भनेको थिएँ, यो भोजपुर जिल्लाकै सुन्दर र अग्लो झरना र नेपालकै टप 10 झरना चिर्खुवा खोला झरना, जसको उचाइ चाहिँ 139 मिटर रहेको छ र यो षडानन्दा नगरपालिका 3 खार्तम्छामा अवस्थित छ।
भोजपुरको एकदमै सुन्दर ठाउँमा घुम्न फिरै आएको चाहिँ एकदम रमाइलो भइरहेछ।
सुभाष खत्री भाइले हेरिराख्नु भएको छ र उहाँले हाई भन्दै हुनुहुन्छ। हाई भाइ, राधे राधे, कता हो, के गर्दै हो आजभोलि है, के छ अनि यस्तो छ है, आहा कति राम्रो हो दाइ भनेर भनिराखेको छ। यस्तै छ भाइ, आज अब हामी 1-1.5 घन्टा चाहिँ लगभग होइन बसियो। एकदमै झरी बादल हटेको छ अहिले, एकदम माथि माथि लेकको फाँटतिर चाहिँ गइरहेको छ होइन। बादलहरू पनि एकदमै रमाइलो भइरहेको छ। तपाईँहरूले कहाँ कहाँदेखि कसरी हेरिराख्नु भएको छ होइन, त्यो कुरा पनि लेखिदिनु होला, भनिदिनु होला, कस्तो लाग्यो तपाईँहरूलाई यो झरनाको बारेमा त्यो पनि भनिदिनु होला भन्न चाहन्छु है। यसरी चाहिँ हामी चाहिँ यहाँनिर यो झरनालाई नजिकबाट ल्याउने प्रयास, क्यामेराले कतिसम्म जुम गर्न सक्छ मेरो मोबाइलको क्यामेराले
त भर्खर आइपुगेको, अब आज यतै हो।
त्यतिसम्म तान्यो है। अलिक घुम्न आएको जत्तिकै भा छ दाइ भनेर भइरहेछ दाइ भनेर सुभाष खत्रीले भन्दैछ। Thank you भाइ। अनि छ्या स्याङ्बो भनेर छाया स्याङ्बो पूजा साम्पाङले पनि हेरिराख्नु भएको छ होइन। अलिक मेरो नेट चाहिँ एकदमै लो भइरहेको छ है होइन। तपाईँहरू पनि आउनुहोला यो ठाउँमा होइन, हेर्नुहोला। यो भोजपुर जिल्लाकै अग्लो र सुन्दर झरना। उज्जवल अधिकारी भान्जाले पनि हेर्दै हुनुहुन्छ। हाम्रो गाउँको मान झरनामा भनेर सुभाष खत्रीले भन्दैछ। हो नि भाइ, एकदमै रमाइलो छ होइन। यहाँनिर अहिले बर्खाको टाइमले गर्दाखेरि चाहिँ एकदमै अलिक समस्या भइरहेको छ होइन। यस्तै छ, मैले सटिकमा देखाउन खोजेको मात्रै हो होइन। अघि मैले जुन गुरु रिम्पोछे बौद्धिस्ट धर्मावलम्बीहरूको त्यहाँ गुरु रिम्पोछेको पनि शालिगलाई नजिकबाट अथवा त्यहाँ त्यो शिलामा खोपिएको छ त्यो अहिले भने हामी निकै टाढादेखि चाहिँ यो झरनालाई हामीले देखाइरहने प्रयत्न गरेका छौँ है। स्लो नेट भनिरहेको छ, स्लो कनेक्सन भनिरहेको छ, त्यसैले गर्दाखेरि ठिक छ। यस्तै छ आजको दिन, यसरी नै व्यतीत भइरहेछ। मौसम पनि एकदमै यताबाट देखिने त्यो पारीको डाँडा भनेको माने डाँडा, अनि यताबाट यो रुखको छेडी जुन छेकबारबाट पारीपट्टि देखिने डाँडा चाहिँ कामी चौताराको डाँडा हो होइन। यता रुखहरू ठुला ठुला रुखहरूले गर्दाखेरि देखाउन सकिएन। एकदमै बर्खाको टाइम हो होइन, मौसम यस्तो भइरहेको छ। यता चाहिँ पुरा किमालुङ, बैदर भन्ज्याङ लगायतका ठाउँहरू, बैदर भन्ज्याङलाई पुरा त्यहाँ चाहिँ के भइरहेको छ भन्दाखेरि ढाकिरहेको छ होइन, बादलले ढाकिराखेको छ र यता ठुला ठुला रुखहरू छन्। त्यसैले मैले चाहे जति तपाईँहरूलाई देखाउन सकिनँ भिडियो लाइभ मार्फत होइन। यसरी अब हामी भने घरतिर जाँदैछौँ र यहाँ एकदमै भतिज साथीसँग व्यस्त हुनुहुन्छ होइन। उहाँलाई पनि देखाउनका लागि यो झरनाको बारेमा है, कस्तो लाग्यो जस्तो लाग्यो मनमा लागेको प्रतिक्रियाहरू दिनुहोला। यो झरना संरक्षण गर्न अथवा यसलाई प्रवर्धन गर्नका निमित्त, प्रचार प्रसार गर्नका निमित्त के कस्ता उपायहरू अथवा कामहरू गर्दाखेरि उपयुक्त हुन्छ त्यो बारेमा पनि सकारात्मक प्रतिक्रिया आउँछ होला भन्ने कुरा पनि राख्दै अहिलेलाई चाहिँ म तपाईँहरूकै परिचित साथी भनौँ या अपरिचित साथी मणि खम्बु पनि बिदा हुन चाहे है त। सबैलाई टाटा बाई बाई।